बाहिर ओके छ नि।
रहेछ यसकोमा। लालु चाहिँ म, लालु र म चाहिँ अब
Thank you मेरो भाइ। ल जाडो छ यहाँनिर त, जाडो छ भने अनि
रहेछ त अन्त। कहाँ जाडो छ भनेको त्यस्तो जाडो त खली खली
हुन्छ।
ब्याट्री यसमा त रहेछ। हेलो है, अहिले चाहिँ हामी यहाँनिर पशुपति पुगिसकेको छौँ है। यो चाहिँ पशुपतिको चेक पोइन्ट र पशुपतिको चेक पोइन्टमा चाहिँ सबै एन्ट्रीहरू परेर चाहिँ अब भान्सा काट्नुपर्छ माथि गएर। अन्त भान्सा काटेर चाहिँ हामी तल जान्छौँ है। हेर्दै गर्नुहोस् होला। र म हुँ सङ्गीत, तपाईँको साथी। र यहाँबाट चाहिँ हामी एन्ट्री गर्नेछौँ माथि हो। पहिला चाहिँ यहाँनिर भान्सा काटिदिइरहनु त होइन, भान्सा के कस्तो छ है। त्यहाँदेखि भान्सा काटिसकेपछि चाहिँ हामी जानेछौँ। So guys, very nice of them. यहाँनिर चाहिँ सबै भयो है। त्यहाँदेखि त्यो चाहिँ अङ्कलले पैसा पनि लिनु भएन, धेरै धेरै धन्यवाद उहाँलाई। र अब चाहिँ यहाँ राखेर चाहिँ यो चाहिँ एउटा गेम दुईवटा गेम त नहेरौँ ल, भ्याउँदैन होला।
अन्त हामी यहाँ निस्किनु पाउँछ होला नि त।
6 बजी। सो आज चाहिँ एकदमै राम्रो गेम छ, जर्जियन भर्सेस झापाको म्याच छ।
त्यो दामी रमदामी छ
त्यही त, हौसी पनि पो छ यो त 100 रुपियाँमा, 100 रुपियाँमा 25 लाख अरे।
होला
त्यो त्यसो भन्दै थियो उहाँ त। सो अहिले चाहिँ हामी यहाँनिर पशुपतिको मेन मार्केट आइपुगिसकेका छौँ।
टाढो छ।
फिक्कल 10 किलोमिटर यहाँबाट चाहिँ। र अब हामी यहाँबाट सोध्दै सोध्दै जानुपर्ने छ है हामीलाई।
तल
के राम्रो बाटो यहाँनिर त।
काकाहरूको यो मम्मी छ नि, मम्मीको तल
खै कुन चाहिँ यो सन्जु काकीहरूको घर हो? अँ यहीँ रहेछ त अन्त है। के राम्रो देख्दैछ उतापट्टिको बुद्ध गया, बुद्ध पार्क है त्यो है, त्यो बुद्ध पार्क है, बुद्ध पार्क।
बौद्ध
र अहिले चाहिँ हामी यहाँ योहरू सबै इलाम अन्डर इलाम डिस्ट्रिक्ट पर्छ। र एकदमै खुल्लेको रोड, एकदमै खुल्ला रोड। र तपाईँहरूले यहाँनिर स्पिड ब्रेकरहरू कहीँ पनि पाउनु हुँदैन।
जग्गाको नाम चाहिँ के हो?
के हो?
बौद्ध बौद्ध बौद्ध
बौद्ध, बौद्ध, बौद्ध।
बौद्ध बौद्ध।
र यो जग्गाको नाम चाहिँ बौद्ध रहेछ। र यहाँ पनि जाडो त्यतिकै जाडो। के राम्रो जग्गा, ऊ बुद्धको मूर्ति देख्दैछ त्यहाँनिर हो, एकदमै राम्रो। र हामीलाई यहाँसम्म आइपुग्नु को लागि चाहिँ लगभग 1.5 घन्टा लाग्यो। र बुद्ध पार्क तपाईँले त्यहाँ देख्नु हुँदैछ माथि। बुद्ध पार्क हो नि यो, यो उकालो है। अहिले त के राम्रो बनाइसकेको छ त अन्त है। र यहाँबाट उकालो रहेछ। र टुरिस्टहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। आम्मामा, यस्तो राम्रो जग्गा छ दिस. मुख चाहिँ के थुनिदिएको
ओपनिङ भएको छैन, ओपनिङ भएको छैन नि त
हो र? मुख ओपनिङ भएको छैन?
यो जग्गा। ओपनिङ
ए र हामी चाहिँ अहिले यहाँनिर कटेबुङतर्फ लागिरहेका छौँ। कटेबुङ लम्बु कता हो यहाँबाट?
जग्गा
यता होला दादा। गोली कता हुँदैछ?
सिधै जानु।
सिधै है, हुन्छ। र सिधै रहेछ यहाँ।
भोलि चाहिँ। सो गाइस बाटो चाहिँ यहाँदेखि चाहिँ एकदमै खराब रहेछ, अलिकति होसियारले जानुपर्ने हुँदो रहेछ, बिस्तारै बिस्तारै। अब चाहिँ बल्ल नेपालको अफरोडिङ गरियो। भाइ ग्राउन्ड कता हो, कति टाढो? Okay okay. So guys अहिले चाहिँ हामी यहाँनिर कटेबुङ आइपुगिसकेको छौँ र ग्राउन्डको कन्डिसन तपाईँले देख्नु हुँदैछ है, बाटोको कन्डिसन सरी ग्राउन्डको कन्डिसन हुन्छ, बाटोको कन्डिसन तपाईँले देख्नु हुँदैछ। र यो चाहिँ रहेछ कटेबुङ र हामी बाइकलाई चाहिँ अलिक तलसम्म नै लाने कोसिस गर्नेछौँ, केही छैन, बिस्तारै जाउँ यहाँ बाटोमा राखेर है। यो हो Katebung play ground. So guys अहिले चाहिँ हामी यहाँनिर कट्याबुङ इलाम नेपाल आइपुगिसकेका छौँ है। त्यहाँदेखि हामी चाहिँ चिया पिउँदैछौँ म र लालु। सो गाइज अहिले चाहिँ कटेबुङ एक कटे के हो, कटेबुङै हो, कटेबुङ नेपालको यहाँनिर प्ले ग्राउन्ड तपाईँले देखिरहनु भएको छ है। एकदमै मजाले क्लिन ढङ्गले यहाँनिर गरिएको रहेछ। अन्त यहाँनिर मैले के देख्दैछु भन्दाखेरि चाहिँ सेकुवा पनि रहेछ है, सेकुवाको पनि प्रबन्ध रहेछ यहाँनिर। खराब सेकुवा चाहिँ फ्रीमा हो कि?
हजुर हजुर, यो पर पिस 100 रुपियाँ सिलो।
ए पर पिस 100 रुपियाँ। ए सबै आउनु भएको छ यहाँनिर सेकुवाहरू।
छानामाथि चाहिँ तिनको छानामा चाहिँ माटैबाट थाक पारेछ, मुनि आगो पनि भेट्छ त।
हो। सो गाइज के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति थाकिरहेको छ, किनभने बाटो एकदमै अप्ठ्यारो रहेछ यहाँ परदेखि चाहिँ। आजकल त्यो अप्ठ्यारो बाटोमा कुदाउनु पनि साह्रै प्रब्लम हुन्छ नि हौ, साह्रै अप्ठ्यारो लाग्छ। र तपाईँहरूले यहाँ देखिरहनु भएको छ है कटेबुङ फुटबल च्यालेन्ज कप कति हो त्यो? कहाँ गयो मान्छे फेरि? र लालु चाहिँ यहाँनिर हौसी खेल्नु रेडी भइसकेको छ लालु,
हिजोको पुरस्कार जस्ताको तस्तै कपी गरेर आज हामीले लिएका छौँ, पेस्ट, कपी एन्ड पेस्ट।
हिजोको पुरस्कार है। र अहिलेसम्म चाहिँ जोर्जेनले चाहिँ 2 गोल लगाएर अगाडि छ हो।
प्रत्येक लाइनलाई नगद रु 2000, फुल हाउस नगद रु 20,000, डस्टबिन प्राइज मात्र रु एकजनालाई मात्र।
झापा र जोर्जेन डस्टबिन पुरस्कार है, डस्टबिन पऱ्यो।
र पहिलो नम्बर आइसकेको छ, 6 को लाइनमा जानुहोस्, 6 को लाइनमा 6 and 5 65, 6 र 5 झर्नुहुन्छ, बिस्तारै आउनुहोस्।
पश्चिमतर्फको महानुभावहरूले पारेको चाहिँ
मैले त पारिनै।
पश्चिमतर्फको महानुभाव होइन, यहाँनिर बग्याउन सक्छ भन्दैछ हो।
लास्टको 48 बगी हुन सक्छ।
र क्या पर पार्दैछ, त्यहाँबाट आउँदैछ कमान गाजै गाज हुँदै आउँदैछ।
डस्टबिन चाहिँ के हो?
फाइनल डस्टबिन प्राइज, डस्टबिनमा चाहिँ हुनु पर्यो। डस्टबिनमा राख्यो भने पनि प्राइज पाउँछ है। अब डस्टबिनमा राख्यो भने पनि प्राइज पाउँछ। त्यहाँदेखि कुद्दै आउँदैछ उताबाट हो, ए त्यहाँबाट आइदिँदैछ। ल अफिसियल्सहरू पनि लु यहाँ रेडी भइसक्यो। र आज चाहिँ Georgian versus Dipjyoti football club Jhapa.
Correct. 8 and 7 87. Yes, correct. All correct भएको छ, अल करेक्ट।
लु पार्यो, लग्यो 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 लु।
जित बहादुर नेम्बाङले पार्न सफल हुनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण हौसी खेल्नुहुने महानुभावहरूलाई हामी आयोजक परिवारको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छौँ।
जितबहादुर नेमाङले मार्दै आजको उयो full house full house full house. निराश भइरहेको छ यहाँनिर, परेन केही छैन।
परेन केही छैन, बाइक नबजाउला, रमाइलो भइरहेछ। यो रहेको पैसा तपाईँ हाम्रो यो खेल मैदान निर्माण
यो मान्छेले अब यो डस्टबिनमा हाल्छ अरे, यो डस्टबिनको प्राइस पनि छोड्दिनँ भन्दैछ है मान्छेले। डस्टबिन पनि चाहियो अरे, डस्टबिनको प्राइस पनि। डस्टबिनको प्राइस पनि नछोड्ने है।
गर्न चाहन्छौँ। त्यसै गरी त्यसै गरी सूर्योदय जेसिएस सूर्य विनायक मेडिकल हाम्रो
र अब चाहिँ हामी यहाँ निस्किँदैछौँ यहाँबाट। लगभग 4:30 भइसकेको छ।
स्वास्थ्य पार्टनर हुनुहुन्छ, मेडिकल पार्टनर। त्यस्तै गरी युनिटी हस्पिटललाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हामीलाई चाहिँ छिटो निस्किनु पर्छ। नभए चाहिँ हामीलाई छिर्नु दिँदैन उता चाहिँ हो, छिर्नु दिएन भने चाहिँ खतम हुन्छ फेरि।
त्यस्तै गरी सूर्योदय नगरपालिका, सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को कार्यालय, hotel Hillside, Shivashish cafe, Surya Vinayak medical, radio Fickle 90.6 megahertz, Suryoday football store, इलाका प्रहरी कार्यालय पशुपतिनगर लगायत तमाम हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनुहुने हाम्रा महानुभावहरूलाई, सङ्घ संस्थाहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। अब भने हामी आजको खेलको म्यान अफ the match घोषणा गर्न लागिरहेका छौँ।
देवासीलाई दिन्छ भने। र अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। बाटो चाहिँ यस्तै हो। यस्तो बाटोमा चाहिँ फेरि बाइकको माया लागिदिन्छ नि त फेरि। बाटो चाहिँ एकदमै डेन्जर रहेछ यहाँको चाहिँ। तर यतिको त केही छैन, सोलिङमा चाहिँ केही छैन, तर यो मडी जुन चाहिँ छ नि बाटो, त्यो मडी रोड चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, किनभने राम्रोसँग ग्रिप हुँदैन नि त। सो गाइज अहिले चाहिँ हामी के अरे
निकाल्दै गर्नु ल, बाहिर बाइक बाहिर निकाल्दै गर्नु, आइहाल्छु ल।
तिमी के गर्छौ?
यहाँबाट उखु दिन्छु
ल ओखली नि ल
आमाको लागि। ल आउनु, जाँदै गर्नु न, निकाल्दै गर्नु न।
ल। र अब चाहिँ यहाँबाट हामी निस्किनेछौँ हो। त्यहाँनिर चाहिँ के हुँदैछ हौ? यहाँ मैले ट्रकहरू रोकिरहेको रहेछ हो, तर के हुँदैछ खै? यहाँनिर चाहिँ ट्रकहरू आउँदो रहेछ यो उकालोमा चाहिँ हो, साह्रै पर्छ यो उकालोमा ट्रकहरू, यस्तो डेन्जर छ अन्त। साह्रै पर्छ नि यहाँ त है। दुईवटा ट्रक छिराउँछु भन्छ अन्त यत्रो बाटोमा, कहिले अन्त